सदस्यहरूले पढ्नु भएको छ, त्यसमा महिला पुरुष सबै मिलाएर हैन। र एउटा यो शिक्षालाई हामीले किन पनि हेऱ्यौँ भने यो बडो महत्त्वपूर्ण कुरा रहेछ। तपाईँ हामीलाई चाहिने चाहिँ पहिलो कुरा समुदाय बस्दा, नेपाल जस्तो एउटा मिश्रित समुदायमा बस्दा झन् महत्त्वपूर्ण कुरा रहेछ त्यो चाहिँ।
पुस्तकको पनि केही थोरै अंशहरू हामी माझ राखेर जानुभएको छ। उहाँलाई हाम्रा व्यवस्थापकज्यूहरू यहाँनिर एउटा कैँची ल्याइदिनु पर्ने भयो हाम्रो ब्यानर खोल्नको निम्ति। ताली जोरदारका साथ ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरू यहाँ भएको कुरा वाचन गरिदिनको निम्ति प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
किराँत राई चामलिङ वाभोँछा वंशावली पुस्तक लोकार्पण तथा बन्धु पुनर्निर्माण समारोह उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
त्यस्तै गरी पानसको बत्तीमा दीप प्रज्वलन गरेर उद्घाटन कार्यक्रमलाई सहयोग गरिदिन हुनको निम्ति म आजका विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। एउटा धेरै महत्त्वपूर्ण कार्यक्रम हो। एकदम गडगडको साथ, जोरदारका साथ यो सिङ्गापुर भवन भत्के पनि भत्कियोस्, त्यसको जिम्मा हामी नै छौँ। ताली चाहिँ ठुलो आउनु पर्यो। एकदम जोरदारका साथ ताली बजाइदिन होला म हार्दिक अनुरोध गर्दछु। हाम्रो महत्त्वपूर्ण कार्यक्रम चलिरहेको छ, दीप प्रज्वलन भइरहेको छ। त्यसैले सम्पूर्ण मानवहरूलाई एकदम जोरदारका साथ ताली बजाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजायो भने स्वास्थ्यलाई पनि फाइदा हुन्छ, दुईटै कुरा हुन्छ। त्यसैले सम्पूर्ण मानवहरूलाई तालीमा कन्जुसाइ नगरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। एकजना दुईजना व्यवस्थापकज्यूहरू यहाँ आइदिनु हुन अनुरोध गर्दछु। ड्यासमा आसन ग्रहण हुने सम्पूर्ण अतिथिहरूलाई अब हाम्रो पुस्तक लोकार्पण विमोचन गर्ने कार्यक्रम छ। सार्वजनिक खाम्बा 3 केन्द्रीय अध्यक्ष युवराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो किराँत राई चामलिङ वाबोजा पाछाको पुस्तक लोकार्पण भएको छ, सार्वजनिकरण भएको छ, यहाँहरू सबैले हेरिरहनु भएको छ। हाम्रो यो मन मस्तिष्कमा लामो समयदेखि बसेको एउटा सपना आज पुरा भएको छ र हाम्रो यो पुस्तक लोकार्पण भएको कुरा राख्दै सम्पूर्ण अतिथिहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी सम्मान ग्रहण गरिदिनको निम्ति राजनीतिक क्षेत्रबाट उदयपुर जिल्लाको क्षेत्रीय सदस्यसम्म हुनुभएका समाजसेवी आदरणीय व्यक्तित्व विश्वराज राईज्यूलाई पनि म त्यस्तै गरी नेपाल सरकारका अधिकृत व्यक्तित्वहरूलाई पनि हामीले सम्मानको निम्ति यहाँ बोलाएका थियौँ। उहाँहरू आफ्नो कार्य व्यस्तताका कारणले गर्दाखेरि आउन सक्नुभएको छैन। त्यस्तै गरी अर्को सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ महेश्वर राई। उहाँ नेपाल पत्रकार महासङ्घ उदयपुर शाखाको दुईचोटि अध्यक्ष निर्वाचित भइसक्नु भएको छ। त्यसगरी पत्रकारिताको क्षेत्रमा गर्नुभएको कार्यले सम्पूर्ण राष्ट्रलाई नै योगदान पुगेको र समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेकोले तपाईँ वाभोँछा वंशको एकदम जोरदार तालीका साथ, अघि प्रेमजङ बाजेले भने जस्तो वाभोँछाहरुको ताली ठुलो हुन्छ, त्यसैले गर्दाखेरि ताली बजाइदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली हजुर, ताली। धन्यवाद। त्यस्तै गरी अर्को सम्मानित हुने व्यक्तित्व क्षेत्रमा गर्नुभएको कार्यले सम्पूर्ण राष्ट्रलाई नै योगदान पुगेको र समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेकोले तपाईँ वाभोँछा वंशको मात्र होइन राष्ट्रकै निधि बन्नुभएको हुँदा तपाईँको योगदानको उचित कदर गर्दै हामी तपाईँलाई सगौरव वाभोँछा वंशको मात्र होइन, सगौरव वाभोँछा व्यक्तित्व सम्मानद्वारा सम्मानित गर्दछौँ। वाभोँछा कुल वंशको शिर उच्च राख्ने कार्यमा सदैव लागिरहनु हुनेछ भन्ने समेत अपेक्षा गर्दछौँ। नरेन्द्र राई अध्यक्ष, वाभोँछा वंशावली निर्माण समिति, डाक्टर कैलाश कुमार राई विशेष अतिथि, उपकुलपति राष्ट्रिय किराँत राई चामलिङ प्रज्ञा प्रतिष्ठान, युवराज राई प्रमुख अतिथि, सङ्घीय अध्यक्ष किराँत राई चामलिङ खामाथि। ताली चाहिँ अलिकति कमी साह्रै भए जस्तो भइरहेको छ। सबैजनालाई ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। वाभोँछा व्यक्तित्व सम्मानद्वारा सम्मानित गर्दछौँ। वाभोँछा कुल वंशको शिर उच्च राख्ने कार्यमा सदैव लागिरहनुहुनेछ भन्ने समेत अपेक्षा गर्दछौँ। त्यस्तै गरी अर्को व्यक्तित्व हुनुहुन्छ श्री विश्वराज राई, किराँत राई चामलिङ वाभोँछा वंशावली निर्माण समिति सम्मानपत्र। लेम्चुमु गाउँले सम्पूर्ण वंशले नै गौरव गर्न लायक व्यक्तित्व बन्नुभएको छ। तपाईँले विशेष गरी राजनीतिको क्षेत्रमा गर्नुभएको कार्यले महत्त्वपूर्ण राष्ट्रलाई नै योगदान पुगेको र समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेलेकोले तपाईँलाई वाभोँछा वंशको मात्र होइन राष्ट्रकै निधि बन्नुभएको हुँदा तपाईँको योगदानको उचित कदर गर्दै हामी तपाईँलाई सगौरव वाभोँछा व्यक्तित्व सम्मानद्वारा सम्मानित गर्दछौँ। वाभोँछा कुलवंशको शिर उच्च राख्ने कार्यमा सदैव लागिरहनु हुनेछ भन्ने समेत अपेक्षा गर्दछौँ। ताली अलिकति कमजोर भइरहेको छ, जोरदारका साथ ताली दिनुहोला। त्यस्तै गरी सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री हरिनारायण राई, उहाँको प्रतिनिधि रवि बाजे अगाडि हुनुहुन्छ। किराँत राई चामलिङ वाभोँछा वंश कुल वंशमा जन्मिएर अहिले सम्पूर्ण वंशले नै गौरव गर्न लायक व्यक्तित्व बन्नुभएको छ। तपाईँले राष्ट्र सेवक कर्मचारी बनेर राष्ट्र र समाजलाई गरिरहनु भएको योगदान प्रशंसनीय छ।
निजामती सेवा अन्तर्गत शाखा अधिकृत कृषि ज्ञान केन्द्र दिक्तेलको कार्यालय प्रमुखमा रही नेपाल सरकारको सेवा गरिरहनु भएकोले तपाईँ राष्ट्रकै निधि बन्नुभएको छ। तपाईँको राष्ट्र सेवाबाट वाभोँछा वंशको पनि गौरव वृद्धि भएकोले तपाईँले गर्नुभएको योगदानको उचित कदर गर्दै हामी तपाईँलाई सगौरव वाभोँछा व्यक्तित्व सम्मानद्वारा सम्मानित गर्दछौँ। वाभोँछा कुल वंशको शिर उच्च राख्ने कार्यमा सदैव लागिरहनु हुनेछ भन्ने समेत अपेक्षा गर्दछौँ। त्यस्तै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ श्री शर्मिला राई, दिक्तेल रूपाकोट मजगढी नगरपालिका दिक्तेल निवासी तपाईँ श्री शर्मिला राई किराँत राई चामलिङ वाभोँछा पाझाको कुलवंशमा जन्मिएर अहिले सम्पूर्ण वंशले नै गौरव गर्न लायक व्यक्तित्व बन्नुभएको छ। तपाईँले राष्ट्र सेवक कर्मचारी बनेर राष्ट्र र समाजलाई गरिरहनु भएको योगदान प्रशंसनीय छ। निजामती सेवा अन्तर्गत शाखा अधिकृत शाकेला गाउँपालिका माने भन्ज्याङमा रही नेपाल सरकारको सेवा गरिरहनु भएकोले तपाईँ राष्ट्रकै निधि बन्नुभएको छ। तपाईँको राष्ट्र सेवाबाट वाभोँछा वंशको पनि गौरव वृद्धि भएकोले तपाईँले गर्नुभएको योगदानको उचित कदर गर्दै तपाईँले राष्ट्र सेवक कर्मचारी बनेर राष्ट्र र समाजलाई गरिरहनु भएको योगदान प्रशंसनीय छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष आदरणीय नरेन्द्र राईज्यू, प्रमुख अतिथि किराँत राई चामलिङ खाम्बा टिम केन्द्रीय कार्य समितिका आदरणीय अध्यक्ष युवराज राईज्यू, विशेष अतिथि प्राज्ञ डाक्टर कैलाश राईज्यू लगायत मैले आदर सम्मान गर्नुपर्ने यहाँ उपस्थित सम्पूर्ण वाभोँछा दाजुभाइ दिदीबहिनीहरू सबैमा म चामलिङ खाम्बा टिम जिल्ला कार्य समिति सुनसरी र मेरो व्यक्तिगत तर्फबाट सबैलाई सेवा हौवा। म आज अत्यन्तै अप्ठ्यारोमा छु। मैले हिजो मात्रै खबर पाएको थिएँ, हाम्रो नरेन्द्र सरले स्कुलमा कार्यक्रम हुँदाहुँदै सर कार्यक्रम छ, पत्र प्राप्त भएन भनेर आउनुहुन्छ भन्ने सामान्य रूपमा आइयो। तर मलाई कस्तो झझल्को आइरहेछ भने चामलिङ खाम्बा टिमले पाँचौँ सम्मेलन धरानमा गरेको थियो। त्यो ताकाको जुन झल्को, उपस्थिति, तामझाम, तयारी त्यही तरिकाले देखेको हुनाले म अलमलमा परेँ। अब त अत्यन्तै खुसी छु, गर्व महसुस गरिरहेको छु। चामलिङ राईहरू लगभग मैले एउटा हाम्रो रामचन्द्र रूपावन सरको किताब हेर्दैछु, त्यो किताबमा 240 पाखाहरू छन्।
भट्टराजजी, ज्यू, विशेष अतिथिज्यू, मञ्चमा आसीन विभिन्न अतिथिगण, सम्मानित व्यक्तित्वहरू र यो कार्यक्रममा समयको व्यस्तताको बावजुद, बर्खाझरीको बावजुद, खेतीको सिजनको बावजुद समय अत्यन्त महत्त्व दिएर यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा बुबा, कोक्पा कोक्मा, छोरीचेली, दाजुभाइ, भतिज भतिनी लगायत सबै सज्जन एवं महिलावृन्दमा मेरो व्यक्तिगत तर्फबाट र सम्मानित भएको नाताले सम्मानितहरूको तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। म समय एकदम थोरै छ, तपाईँहरू सबै यो ऐतिहासिक दस्तावेज प्राप्त भएको छ। यो दस्तावेज प्राप्त गर्ने अवस्थासम्म ल्याइ पुर्याउने यो वाभोँछा वंशावली प्रकाशन समितिका संयोजक, सहसंयोजक, सदस्यज्यूहरू, पदाधिकारीहरू, सदस्य र सम्पूर्ण जसले जुन जुन ठाउँबाट सहयोग गर्नुभएको थियो तत्त व्यक्तित्व सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो एउटा ऐतिहासिक अवसर जुन हामीले पायौँ, धरान नगरीमा हामी जुन आएर जम्मा भेला हुन पाएका छौँ। मैले बुझेसम्म अहिले सबै कुरा त वंशावली प्रकाशन समितिका संयोजक दाइले भन्नुहुन्छ नै होला। मैले बुझेसम्म हाम्रो किराँतीहरू।
यहाँ पाल्नुभएका कोपा कोम्मा, काका काकी, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो हार्दिक अभिवादन, नमस्कार, स्यामुना। संसारमा राम्रो उत्कृष्ट जातिको भन्यो भने नेपाली। नेपालीहरूमा राम्रो उत्कृष्ट जातिको किराँती, किराँतीहरूमा पनि उत्कृष्ट असल जातिको चामलिङ, चामलिङमा पनि असल राम्रो उत्कृष्ट जाति वंशको वाभोँछा। Wherever you go, wherever you are, वाभोँछा first. तपाईँहरूले भाषण सुन्नुभएको होला डोनाल्ड ट्रम्पको, ऊ जहाँ जाँदा पनि अमेरिकन फर्स्ट हो। त्यसरी नै हामी पनि जहाँ जाउँ जे गरौँ वाभोँछा फर्स्ट। हाम्रो नारा के हुनुपर्छ? वाभोँछा फर्स्ट। त फर्स्ट मात्रै भनेर भएन, हामीले काम पनि त्यस्तै गर्नुपर्छ। संसारमा समाजशास्त्री मानवशास्त्रीहरूले भन्छ के संसारमा दुईटा जाति दिमागले सम्पत्तिले एकदम स्मार्ट जातिको भन्यो भने एउटाको नाम आउँदो रहेछ यहुदी। यहाँले सुन्नुभएको छ नि यहुदी जाति, इजरायल, उसको देशको नाम इजरायल, जहाँ हाम्रो छोरीचेलीहरू रोजगार गर्न जान्छ त्यहाँ। त उत्कृष्ट दिमाग भएका हरेक क्षेत्रमा अगाडि बढेको जाति अरे को यहुदी। विज्ञानको क्षेत्रमा, दर्शनको क्षेत्रमा, व्यापारको क्षेत्रमा, हरेक क्षेत्रमा उत्कृष्ट दिमाग भएको जाति यहुदी भन्छ। हुन पनि हो। अब ठुल्ठुला दार्शनिकहरू जस्तै जिसस क्राइस्ट पनि यहुदी थिए। 20औं शताब्दीको सबैभन्दा ठुलो वैज्ञानिक को भन्छौँ हामी? अल्बर्ट आइन्स्टाइन, ऊ पनि यहुदी। त्यस्तो त कति छन्, थुप्रै छन्। अनि अर्को जाति को रहेछ भन्दाखेरि।